नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी एउटा खाद्य वस्तुको बारेमा समग्र जानकारी लिएर उपस्थित भएका छौँ। हामीले प्रायजसो तरकारीको रूपमा, अचारको रूपमा प्रयोग गर्दै आएको एउटा तरकारी भिन्डीको विषयमा आज हामी विस्तृतमा कुराकानी गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। भिन्डी एक प्रकारको लोकप्रिय तरकारी हो। भिन्डीलाई अंग्रेजीमा ओक्रा भनिन्छ। त्यसैगरी औंलाको आकारको हुने भएर यसलाई लेडी फिङ्गर नामले पनि चिन्ने गरिन्छ। यसको वैज्ञानिक नाम एबेलमस्कस एस्कुलेन्ट्स हो। यो मालवेसी परिवारमा पर्दछ। यसलाई केही ठाउँमा रामतोरिया, भेन्डा पनि भन्ने गरिन्छ। खासगरी भेन्डीको स्वाद गुलियो प्रकृतिको हुन्छ। यो चिल्लो अर्थात् चिफ्लो हुन्छ भने यो चिसो प्रकृतिको वात तथा पित्त सन्तुलन गर्ने साथै दिशालाई मुलायम बनाउने खाद्य पदार्थ हो। भिन्डीलाई हामीले विभिन्न तरिकाले प्रयोग गर्दै आएका छौँ। भिडियोमा कुरा गरौँ भिन्डीको सामान्य प्रयोगको बारेमा। भिन्डीलाई प्राय भुटेर तरकारीको रूपमा प्रयोग गरिन्छ। त्यसैगरी झोल बनाएर पनि प्रयोग गरिन्छ भने यसलाई विभिन्न तरकारीहरूसँग मिसाएर तरकारी बनाएर खाने गरिन्छ। त्यसैगरी भिन्डीको रस निकालेर पानीमा राखेर बिहान खाली पेटमा सेवन गर्दा विभिन्न स्वास्थ्य समस्याहरूमा फाइदा पुग्छ। त्यसैगरी यसलाई सुप वा झोलको रूपमा पनि प्रयोग गर्दा ग्यास र पाचन सम्बन्धी समस्याहरूमा विशेष लाभ मिल्छ। भिन्डीलाई पिसेर कपालमा लगाउँदा यसले हेयर कन्डिसनरको काम गर्छ। त्यसैगरी भिन्डीलाई सुकाएर पनि तरकारी वा अचारको रूपमा र विभिन्न औषधिहरूको रूपमा प्रयोग गर्न सकिन्छ। भिन्डीलाई हामीले तरकारीको रूपमा सेवन गर्दै आएका छौँ। हामीले तरकारीको रूपमा, अचारको रूपमा त भिन्डीलाई राम्ररी चिनेका छौँ, तर यसमा रहेका औषधीय गुणहरूको बारेमा सबैलाई जानकारी नहुन सक्छ। त्यसैले भिडियोमा कुरा गरौँ भिन्डीका औषधीय गुणहरूको बारेमा। भिन्डीमा धेरै खालका प्राकृतिक रसायनहरू पाइन्छ जसले शरीरलाई धेरै फाइदा पुर्याउँछ। यसमा डायबिटिज नियन्त्रण गर्ने एन्टी डायबेटिक तत्त्व हुन्छ। त्यसैगरी कोलेस्ट्रोल घटाउने कोलेस्ट्रोल लोअरिङ तत्त्व हुन्छ। यसमा रहेको डाइजेस्टिभ इन्हान्सरले पाचन शक्ति बढाउने काम गर्छ। एन्टिअक्सिडेन्ट तत्त्वहरूले शरीरका कोषहरूलाई पोषण दिने र बचाउने काम गर्छ। त्यसैगरी एन्टी इन्फ्लामेटरी तत्त्वले सुन्निएको अर्थात् सुजन कम गर्ने काम गर्छ भने फाइबरयुक्त भएको कारणले कब्जियत हटाउन निकै उपयोगी हुन्छ। हरेक खाद्य वस्तुमा भरपूर मात्रामा औषधीय गुणहरू भरिएका छन्, तर हामीले तिनलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा जानकारी भयो भने मात्र ती औषधीय गुणहरूले स्वास्थ्यमा फाइदा पुर्याउन सक्छ। त्यसकारण कुन कुन स्वास्थ्य समस्यामा भिन्डीलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा कुरा गरौँ। आयुर्वेद अनुसार भिन्डीलाई विभिन्न खालका रोगहरूमा प्रयोग गरिन्छ। भिन्डीको सेवनले मधुमेह अर्थात् रगतमा रहेको चिनीको मात्रालाई सन्तुलित राख्न महत्त्वपूर्ण काम गर्छ। त्यसैगरी भिन्डीलाई नियमित रूपमा ठिक्क मात्रामा सेवन गर्दा यसमा रहेको फाइबरले दिशालाई सहज बनाउँछ र कब्जियतको समस्या हटेर जान्छ। त्यसैगरी पेटको अम्लीयपन अर्थात् एसिडिटी कम गर्न पनि भेन्डीलाई थिचेर रस वा भेन्डी भिजाएर पानीको रूपमा सेवन गर्दा निकै राहत मिल्छ। त्यस्तै पाचन प्रक्रियामा हुने हरेक समस्यामा भेन्डीले खाना राम्रोसँग पचाउन मद्दत गर्छ। भेन्डीको सेवन गर्दा थकान र कमजोरीको समयमा ऊर्जा प्राप्त हुन्छ भने पिसाब पोल्ने समस्यामा भेन्डीको रस सेवन गर्दा राहत मिल्छ। धेरै औषधीय गुणहरू भएको भेन्डीलाई प्रयोग गर्न नहुने अवस्थाहरू पनि छन्। कुनै कुनै स्वास्थ्य समस्यामा यसलाई प्रयोग गर्नै हुँदैन र प्रयोग गर्दा विशेष सावधानीहरू समेत अपनाउनु पर्छ। भिडियोमा कुरा गरौँ भेन्डीको प्रयोगमा अपनाउनु पर्ने सावधानीहरूको बारेमा। सधैँ ताजा र सफा भिन्डी मात्र प्रयोग गर्नुपर्छ, जुन स्वास्थ्यको लागि लाभदायक हुन्छ। भिन्डीको अत्याधिक सेवन गर्नु हुँदैन। हामीले हरेक भिडियोमा भन्ने गरेका छौँ, कुनै पनि खाद्य वस्तुको अत्याधिक सेवन हाम्रो स्वास्थ्यका लागि उपयुक्त हुँदैन। त्यसैले भिन्डीको पनि अत्याधिक सेवन गर्नु हुँदैन। यदि अत्याधिक सेवन गरियो भने पेटमा ग्यास हुने तथा फुल्ने समस्या आउन सक्छ। त्यसैगरी किडनीमा स्टोन अर्थात् पत्थरी भएका बिरामीहरूले यसको धेरै सेवन गर्नु हुँदैन। यसमा अक्सालेटको मात्रा बढी हुने भएकाले पत्थरीलाई बढाउने काम गर्न सक्छ। त्यसैगरी विभिन्न व्यक्तिहरूलाई विभिन्न खालका खाद्य वस्तुहरूबाट एलर्जी हुन्छ र खास गरी भिन्डीबाट अझै बढी एलर्जी हुने सम्भावना पनि हुन्छ। यदि तपाईलाई भिन्डीबाट एलर्जी छ भने यसको सेवनबाट बच्नुपर्छ। त्यसैगरी दाज तथा कतिपय एलर्जीका बिरामीहरूलाई पनि यसको सेवनले एलर्जी र दाजलाई अझै बढाउन सक्ने मानिन्छ। त्यसैले दाज तथा एलर्जी भएका बिरामीहरूले अन्य स्वास्थ्य समस्यामा भिन्डीलाई औषधिको रूपमा प्रयोग गर्नुपर्ने भयो भने चिकित्सकसँग विशेष सल्लाह गरेर मात्र सेवन गर्नुपर्छ। मधुमेहलाई सन्तुलित गर्न भिन्डी उपयोगी त हुन्छ, तर पनि अत्याधिक मधुमेह भएका व्यक्तिले भिन्डीको प्रयोग गर्दा चिकित्सकसँग सल्लाह गरेर मात्रै प्रयोग गर्नुपर्छ। छालामा यसलाई प्रयोग गर्दा पनि एलर्जी हुने सम्भावना हुन्छ। विभिन्न छालाका समस्यामा प्रयोग गर्नुपर्ने भयो भने पनि विशेषज्ञसँग सल्लाह गरेर मात्र प्रयोग गर्नुपर्छ। त्यसैगरी गर्भवती, सुत्केरी महिला, बच्चा तथा वृद्धहरूलाई यसको विशेष सेवन गराउनु पर्दा पनि चिकित्सकसँग सल्लाह गर्नुपर्छ। त्यसैगरी दीर्घरोगीहरू तथा विभिन्न औषधि सेवन गरिरहेका व्यक्तिहरूले यसको विशेष प्रयोग गर्नुपर्दा चिकित्सकसँग सल्लाह लिनुपर्छ। खास गरी रगत पातलो पार्ने औषधि प्रयोग गरिरहेको बेलामा भिन्डीको सेवन गर्नु राम्रो मानिँदैन। यसमा रहेको फाइबरले औषधिको प्रभाव घटाउन सक्छ, त्यसकारण विशेष सावधानी अपनाउनु पर्छ। हरेक खाद्य वस्तु औषधीय गुणहरूले भरिएका छन्। यिनीहरूको सन्तुलित र उचित प्रयोग गर्न सकेमा मानव स्वास्थ्यलाई धेरै फाइदा पुग्छ। तर हरेक खालका खाद्य पदार्थको विशेष तथा औषधीय प्रयोग गर्दै गर्दा हामीले आफ्नो स्वास्थ्य अवस्था ख्याल गरेर र चिकित्सकसँग विशेष परामर्श गरेर मात्र प्रयोग गर्नुपर्ने हुन्छ, किनकि हरेक व्यक्तिको स्वास्थ्य फरक फरक हुन्छ। आजको भिडियोमा हामीले सजिलै उत्पादन गर्न सकिने र सस्तो रूपमा बजारमा समेत उपलब्ध हुने हाम्रो भान्साको सामान्य तरकारी तथा विभिन्न औषधीय गुणहरूले भरिपूर्ण भिन्डी अर्थात् रामतोरियाको विषयमा समग्र कुराकानी गर्यौं। यदि तपाईलाई आजको जानकारी उपयुक्त लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो तपाईका आफन्तजन र इष्टमित्रहरूलाई पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि भिन्डीको बारेमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै खाद्य वस्तुको विषयमा समग्र जानकारी लिएर उपस्थित हुने नै छौँ। स्वस्थ रहनुहोस्। नमस्कार।